नमस्कार साथीहरू, तपाईहरुलाई शब्दकोश एकाडेमीमा स्वागत छ। यदि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। आज म माइक्रोसफ्ट वर्डमा सानो ऱ्यान्ड फर्मुलाको प्रयोग गरेर कसरी हामीले धेरै प्याराग्राफहरू र आफ्नो इच्छा अनुसार कतिवटा प्याराग्राफ कतिवटा सेन्टेन्स लेख्न सकिन्छ सजिलै फर्मुलाको प्रयोग गरेर त्यो बारेमा देखाउनेछु। त्यसको लागि पहिले त माइक्रोसफ्ट वर्ड ओपन गर्नुहोस्। माइक्रोसफ्ट वर्डमा ऱ्यान्ड फर्मुलाको प्रयोग गर्नको लागि इक्वल टु साइन दिनुहोस्, त्यसपछि RAND type गर्नुहोस्, ब्राकेट ओपन गर्नुहोस्, ब्राकेट क्लोज गरेर एन्टर प्रेस गर्नुहोस्। यसरी हामीले एकै पटकमा धेरै प्याराग्राफहरू ल्याउन सक्छौँ। यदि आफ्नो इच्छा अनुसार सेन्टेन्स र प्याराग्राफहरू ल्याउन चाहनुहुन्छ भने त्यसको लागि फेरि इक्वल टु साइन दिनुहोस्, RAND enter गरेर ब्राकेट ओपन, जस्तै हामीलाई दुईवटा प्याराग्राफ र इच प्याराग्राफमा चारवटा रोहरू ल्याउनु छ भने ब्राकेट क्लोज गर्नुहोस्, अब एन्टर प्रेस गर्नुहोस्। दुईवटा प्याराग्राफ आयो र चारवटा त्यसमा लाइनहरू आयो। यसरी हामीले आफ्नो इच्छा अनुसार प्याराग्राफ र लाइनहरू राख्न सक्छौँ। यदि तपाईहरूलाई इङ्ग्लिसको ए देखि जेड अल्फाबेटसम्मको सेन्टेन्स गराउनु छ भने त्यसको लागि इक्वल टु साइन दिनुहोस्, RAND dot OLD गरेर ब्राकेट ओपन, त्यसपछि 2, 2, 2, 2 भनेको हाम्रो दुईवटा प्याराग्राफ हुन्छ, दुईवटा त्यसमा इच प्याराग्राफमा दुईवटा लाइन हुन्छ। यसलाई हामीले एउटा सेन्टेन्समा मात्र पनि लेख्न सक्छौँ। त्यसको लागि ब्राकेट साइन दिनुहोस्, त्यस इक्वल टु साइन दिनुहोस्, त्यसपछि RAND dot OLD गरेर bracket open 1, 1 bracket close enter. यो the quick brown fox jumps over the lazy dog. यस भिडियोमा यस सेन्टेन्समा ए देखि जेड सम्मको अल्फाबेटहरू सबै पाइन्छ। हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।